नमस्ते सबैजनालाई। यो मेरो कार्डिगनको भिडियो चाहिँ युट्युब च्यानलमा आइसकेको छ। मेरो युट्युब च्यानलमा सबैले गएर हेरिदिनु होला अनि सिकिदिनु होला, कस्तो लाग्छ अनि कमेन्टहरू गरिदिनु होला। म चाहिँ हजुरहरूलाई राम्रोसँग देखाउँछु। यो चाहिँ यस्तो देखिन्छ, लुङ्गीसँग पनि राम्रो देख्छ अनि प्यान्टसँग पनि राम्रो देख्छ। हजुरहरूले जेसँग लाउनुहुन्छ सबैसँग राम्रो देख्छ साथीहरू। मानो नखरी जोगा कि टोङ्गा भाङ्जा गफ कि टोङ्गा हेर्नुभयो होला। अनि यसको बाउलाहरू यसरी बनेको छ। अनि यसको बटन चाहिँ चारवटा गएको छ साथीहरू। हजुरलाई इच्छा भयो भने मेरो युट्युब च्यानलमा गएर सिक्नु सक्नुहुन्छ। अनि मेरो चाहिँ यो स्वेटरलाई एकदम एकदम धेरै मन पराइदिनु होला साथीहरू। यो चाहिँ मेरो साथीले बनाएको ब्याग हो साथीहरू। कस्तो छ कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला।
यो स्वेटरको लागि चाहिँ मैले पछाडिपट्टिको बनाइसकेको छु, त्यसपछि साइडको पनि बनाइसकेँ अनि यसको बाउला पनि बनाइसकेँ। बाउला र साइडको बनाएर मात्रै देखाउने छु मैले हजुरहरूलाई। पछाडिपट्टिको चाहिँ भन्ने छु। त्यस्तै हो, बर्डर बनाइसकेपछि माथि मात्रै हो बुन्ने। त्यो चाहिँ घटीपट्टि केही गर्नु पर्दैन, बर्डर बनाउने। बर्डर बनाइसकेपछि चाहिँ कति बर्डर 91 घरको, अनि त्यसपछि चाहिँ माथि बर्डर बनाइसकेपछि चाहिँ उयो लाइनमा के भन्छ, यो लाइनमा बढाइसकेपछि 6 या 5, 5-6 चेन जति के त्यति बढाइसकेपछि चाहिँ केही गर्नु पर्दैन, सुई सुई बुनिदिने मात्रै हो। यो पछाडिको भाग हो, यो चाहिँ यस्तो यो पछाडिको भाग हो। अनि यो साइडको चाहिँ यहाँसम्म चाहिँ एउटैसम्मले बुन्नुपर्छ, यहाँदेखि माथि चाहिँ घटाउँदै जानुपर्छ। यो साइडको भयो अनि यो चाहिँ बाउला भयो हजुरहरूको, भन्दा पनि यो स्वेटरको। ल त म अब यो साइडको बनाएर देखाउँछु हजुरहरूलाई। अनि पछाडिपट्टिको त बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। पछाडिपट्टिको पनि म भन्ने नै छु। साइडको चाहिँ मैले बर्डर बनाएर, बर्डर बनाइसकेपछि 6 चेन यहाँनिर मैले बढाउँछु। बढाइसकेपछि चाहिँ सुइँ बुनेर यहाँ लगेर यहाँदेखि चाहिँ यहाँसम्म घटाउँछु। म हजुरहरूलाई देखाउने छु स्टेप बाई स्टेप। अनि चाहिँ यसको लागि चाहिँ बर्डर बनाइसकेपछि एक चेनमै दुईचोटि बढाउनुपर्छ। बढाइसकेपछि चाहिँ 4 राउन्ड बुनेर यो ब्ल्याक एन्ड व्हाइट राख्नुपर्छ। अनि फेरि 2 राउन्ड राखेर 2 राउन्ड बुनिसकेपछि चाहिँ यहाँ के भन्छ ब्ल्याक एन्ड व्हाइट राख्नुपर्छ। त्यहाँदेखि चाहिँ सुइँ बुनेर माथि पुऱ्याउनुपर्छ नि आफ्नो बाउलाको हातको लेन्थ अनुसार। अब म हजुरहरूलाई धागो अनुसारको हुक लिनुपर्छ। फेरि म हजुरहरूलाई अब बर्डर बनाएर देखाउने छु, त्यसपछि साइडको बनाउने त अहिले गरौँ।
अब चाहिँ बर्डर स्टार्ट गरौँ। बर्डरको लागि चाहिँ मैले सुरुमा 41 घरको बनाएँ, 41 को। एक यसरी बनाउनु, सुरुदेखि बनाउँछु मैले। यसरी धागो राख्यो अनि यस्तो यहाँनिर म चाहिँ यस्तै सजिलो लाग्छ, तपाईँहरूले गाँठो पारेर बनाउँदा नि हुन्छ। 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 28 29 30 31 32 33 40 41 घरको बनाएँ मैले चाहिँ। यो 41 घरको
41 घरको बनाइसकेपछि चाहिँ बर्डर बनाउँछु मैले। बर्डर बनाउनलाई चाहिँ सुरुमा डबल क्रोसे गर्नुपर्छ। यसरी लिएँ अनि सेकेन्ड चेनमा यसरी राखेँ। वान राउन्ड चाहिँ यसरी नै हो, सुरुको राउन्डभरि यसरी नै बनाउनुपर्छ। यो चाहिँ बिहान 5 बजेर 22-23 मिनट गएको बेलाको भिडियो ए 6 बजेर, किनभने मेरो बच्चा सुतिराखेको छ नि त, त्यतिखेर उठेर चाहिँ बनाएको, नत्र बनाउनै दिँदैन क्या उठ्यो भने त। यो अस्तिदेखि नै बनाउँछु बनाउँछु भनेर राखेको स्वेटर हो नि त, त्यही भएर सुरुको राउन्ड चाहिँ यसरी नै हो, डबल क्रसे गर्नुपर्छ यसरी। म चाहिँ अब बर्डर बनाएर बर्डर बनाउने बेला देखाउने छु, किनभने मेरो भिडियो साह्रै नै लामो हुन्छ साथीहरू। कपाल झरेर मर्नु आँटिसकेँ, बाबु भइसकेपछि चाहिँ जहाँ पनि कपाल मात्रै भेटिन्छ क्या, बाबुको लुगाभरि नि कपाल भेटिन्छ, मेरो लुगाभरि पनि कपालै भेटिन्छ। अति भइरहेछ अब त म त कपाल झरेर टिक्ले नै हुन्छु कि के हो जस्तो लागिरहेको छ साथीहरू। म चाहिँ अब यो बर्डर बनाएर देखाउने छु हजुरहरूलाई। अब मेरो चाहिँ यसरी सकिसकेको छ, यसरी बनाउनु पर्छ सुरुमा बर्डर बनाउने बेला चाहिँ। अनि त्यसपछि दुईवटा चेन लिएँ अनि हामी चाहिँ भिडियो बनाउँदैछौँ गाइजहरू। यो पनि सुतिसक्यो, अब चाहिँ म तपाईँहरूलाई बनाएर देखाउने छु। ढिलो सुत्छ क्या। अनि खाना पनि पकाइसकेँ मैले। यस्तो छ हाम्रो गाउँ चाहिँ, उपारीको चाहिँ बजार हो गाउँ, हामी चाहिँ यता बस्छौँ। अनि माथि दाउरा लिन जानुभएको छ यसको बाजे बोजू चाहिँ, अब आउँदै हुनुहुन्छ होला। मैले खानासाना पकाइसकेँ अनि बाबुलाई पनि सुताइसकेँ। अब म चाहिँ स्वेटर बनाउनेतिर लाग्छु गाइजहरू। अब चाहिँ यसरी सकिसकेको छ मेरो, अघि नै देखाइसकेँ। अब बर्डर बनाउनेतिर लागौँ साथीहरू। यहाँ सक्यो। त्यसपछि चाहिँ यहाँनिर दुईचोटि यस्तो गराउनुपर्छ। अनि त्यसपछि चाहिँ यसरी लिएर सुरुमा डबल क्रसे गर्नुपर्छ सुरुको चेनमा। अनि त्यसपछि चाहिँ सेकेन्ड चेनलाई यसरी चाहिँ यस्तो गराउनुपर्छ, यसरी लिनुपर्छ बर्डर बनाउँदा चाहिँ। कुखुराहरूले यसरी डिस्टर्ब गर्छ नि, के गर्नु, ढोका पनि लगाउनै पर्यो साथीहरू, अति नै गर्ने के। अनि चाहिँ यसरी भयो। गाह्रो पिरो नमानिकन हेरिदिनु होला साथीहरू। अनि चाहिँ यसरी चाहिँ पछाडिपट्टिकोलाई यस्तो गराउनुपर्छ बर्डर बनाउँदा चाहिँ यसरी लिनुपर्छ। अगाडिदेखि जसरी लिएको थियो त्यसरी नै लिनुपर्छ, यसरी लिनुपर्छ बर्डर बनाउँदा चाहिँ। रुगा लागिरहेको अवस्था यसरी बर्डर चाहिँ यसरी लिनुपर्छ, यसरी बनाउनुपर्छ। यो वाला बर्डर हो, मैले पहिलाको भिडियोमा पनि बनाइसकेको छु यो वाला ऊ चाहिँ के भन्छ बर्डर चाहिँ। अनि अगाडिदेखि यस्तो बुझिसक्नुभयो होला सायद। मेरो चाहिँ खानासाना पकाएर यतातिर पनि के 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 लागिरहेछ, मसो ससो कालो सालो, यतातिर ध्यान नदिनु होला, स्वेटर सिकिदिनु होला। यसरी चाहिँ 7 राउन्ड जति बुन्नुपर्छ बर्डरको लागि, 7 राउन्ड जति बुनेर त्यसपछि चाहिँ 6 राउन्ड रे 6 चेन चाहिँ बढाउनुपर्छ। मैले कसरी बढाउनुपर्छ भनेर सिकाउने नै छु। तपाईहरुको ठाउँतिर चाहिँ झिँगाहरू कतिको भन्किराखेको छन्। हाम्रो गाउँमा चाहिँ, हाम्रो घरमा, हाम्रो गाउँमा चाहिँ एकदम झिँगाहरू लागिरहेको छ साथीहरू। के गर्नु, यस्तै छ। झिँगाहरू अलि ठुल्ठुलो भए त म यिनीहरूलाई यसरी कुट्थेँ होला जस्तो लाग्छ। के गर्नु, समाउनु खोज्छ उडिहाल्छ भने।
त्यसपछि बौडर चाहिँ यस्तै हो। बौडर चाहिँ अब मैले सुरुको भिडियोमा पनि बौडर चाहिँ बनाएर देखाइसकेको छु, तैपनि अब यसमा पनि बनाऊँ न त भनेर चाहिँ बनाएको हो। अब यस्तै हो बौडर बनाउने चाहिँ, यस्तो देख्छ। म यसै गरी देखाउने छु यो बौडर बनाउन चाहिँ कति राउन्डमा सकिन्छ भनेपछि चाहिँ 1 2 3 4 5 6 7 7 राउन्डमा चाहिँ यो बौडर सकिन्छ। म 7 राउन्डसम्म बुनेर चाहिँ देखाउने छु हजुरहरूलाई। अहिलेलाई चाहिँ बाई। चाहिँ मेरो 6 राउन्ड सक्यो। अब 7 राउन्डमा चाहिँ मैले देखाउने छु कसरी बुन्नुपर्छ भनेर। यसो भयो। अनि त्यसपछि चाहिँ सुरुमा कन्फ्युज नहुनु होला, यसरी बनाउनु पर्छ, डबल क्रसे लिनुपर्छ सुरुको चेनलाई, त्यसपछि बर्डर नै हो। अनि कसरी बनाउनु पर्छ भनेर चाहिँ म यतापट्टि गएपछि सिकाउँछु। यो चाहिँ सुल्टो हो, यो उल्टो हो, कपालै कपाल छ जहाँ पाए त्यही। त्यसपछि चाहिँ मैले बढाएर देखाउने छु यहाँसम्म पुगेर। यहाँ छेउमा पनि डबल क्रसे नै हो गराउने, यसरी। यो 7 राउन्ड कुखुराहरू 7 राउन्ड चाहिँ सकिसक्यो। अब चाहिँ म छेउमै बढाइदिन्छु। यसरी बढाउनु पर्छ। बढाउनलाई चाहिँ डबल क्रसे गर्ने हो। यो चाहिँ डबल क्रसे नै हो। अनि फेरि यसमै दुईचोटि गराउनु पर्छ, यसरी चाहिँ दुईचोटि गराउनु पर्छ। 6 चेन मात्रै बढाएँ मैले चाहिँ यो राउन्डमा। 41 चेनको पाउडर भयो। त्यसपछि बढाएर 56 र 46 चेन चाहिँ यो साइडको हो। पछाडिपट्टिको पनि त्यसरी नै बढाउनु पर्छ। कति बढाएँ म पछि भन्छु, हजुरहरूलाई देखाउँछु राम्रोसँग। एक दुई दुई ठाउँमा बढाएँ। अनि है चेनको ग्यापमा बढाउनु पर्छ। अब यहाँनिर बढाइदिएँ। त्यसपछि यहाँनिर बढाइदिएँ मैले। यसमै हो, यसमै चारवटा बढाइदिएँ। चारवटा बढाइदिइसकेपछि चाहिँ यहाँनिर पाँचवटा बढाइदिन्छु म। अब यहाँनिर योसँग पाँचवटा भयो, 1 अनि 2 अनि 3, त्यसपछि 4 अनि त्यसपछि पाँचवटा। अब सिधै छेउमा बढाउँछु मैले, किनभने 6वटा मात्रै बढाउने हो नि त। अनि ठ्याक्कै 46 चेन हुन्छ। बर्डर चाहिँ 40वटा चेन भयो। अनि योसँग चाहिँ 45 चेन हुन्छ, योसँग 46 चेन हुन्छ। अनि यसरी नै हो, सुई सुई बुनेर ठ्याक्कै त्यो देखाउँछु। यसरी चाहिँ म यहाँनिर पनि बढाइदिएँ, योसँग 6 चेन बढाइदिएँ मैले, बढ्यो। यसरी बढ्यो। अब घटीबढी केही गर्नु पर्दैन, सुई सुई बुनिदिने हो, यस्तो देखिन्छ। यसरी यहाँ पनि 6 चेन बढाइदिएको थिएँ मैले। अनि त्यहाँदेखि चाहिँ सिधै बुनेर बुनेर चाहिँ यहाँ पुगेर कति राउन्ड पछि यहाँनिर पुगेर चाहिँ यता गला निकाल्नुपर्छ। यो घटाएर पनि देखाउने छु अनि यहाँसम्म बुनेर चाहिँ म तपाईहरुलाई देखाउने छु। यहाँसम्म चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन। यतिसम्म चाहिँ कति राउन्ड चाहिँ 1 2 3 4 26 राउन्ड चाहिँ घटीबढी केही गर्नु पर्दैन, सुई सुई बुन्छु, सुई सुई बुन्नुपर्छ। त्यसपछि चाहिँ घटाउने हो, गला निकाल्नुपर्छ। यसरी 2 चेन लिनुपर्छ अनि त्यसपछि चाहिँ सुई सुई बुन्ने हो, डबल चेन डबल क्रसै गर्नुपर्छ। यसरी बुन्ने हो। 26 राउन्ड चाहिँ यसरी बुन्नु होला। अनि त्यसपछि चाहिँ बुने मैले। अब तपाईहरु त अब आफू कति लेन्थको बनाउने हो त्यही अनुसार बनाउनु पर्छ। मैले चाहिँ 26 राउन्ड बुने। त्यसपछि चाहिँ गला निकाल्नको लागि फेरि घटाउनु पर्छ। कसरी घटाउने भनेर पनि सिकाउने छु।
यसरी भिडियो गर्नेलाई यसरी हान्ने छु।
यो चाहिँ जाने छ नि फेरि अहिलेको फेरि राम्ची ताइनी
अब
ngaza ngaldi लेडिनी यसो जार ngalo बेलाको के सदुपयोग के दाउपट्टि के समय खेल समय असदुपयोग।
म
यसरी 26 राउन्ड बुन्नुपर्छ साथीहरू। अनि यहाँ चाहिँ मलाई डिस्टर्ब गर्ने मान्छेहरू कति धेरै छन् भन्ने कुरा मलाई मात्रै थाहा छ। झिँगाले पनि डिस्टर्ब, मान्छेहरूले पनि डिस्टर्ब, अनि कुखुराहरूले पनि डिस्टर्ब है। त्यस्तै हो साथीहरू, के गर्नु जिन्दगीको गोरेटोमा। अब यसरी 26 राउन्ड चाहिँ यसरी बुन्नु होला। त्यसपछि चाहिँ मैले हजुरहरूलाई घटाएर कसरी घटाउनुपर्छ भनेर देखाउने नै छु। अहिलेलाई चाहिँ बाई बाई। अनि बाँकी कुरा चाहिँ यो बाउला पनि कसरी बनाउनु पर्छ त्यो सिकाउने छु। अनि यो पछाडिपट्टिको ब्याक साइड चाहिँ कसरी बनाएँ भनेर पनि मैले सबै डिटेलमा भन्ने छु। 25 राउन्ड सकिसकेको छु। मैले चाहिँ 26 भनिरहेको थिएँ तर 25 राउन्ड रहेछ। 25 राउन्ड पछि चाहिँ कसरी अब गला निकाल्नुपर्छ यसरी भनेर म भन्ने नै छु। यहाँनिर चाहिँ दुईवटा चेन यसरी गर्नुपर्छ। यसो कसरी गराउनुपर्छ भनेर चाहिँ मैले स्टेप बाई स्टेप भन्ने नै छु हजुरहरूलाई। यो चाहिँ बटम राख्नुपर्छ, बोर्डर राख्नुपर्छ। म बोर्डर पनि बनाएर देखाउने नै छु। झिँगाहरूको त पुरा बस्ती नै छ यहाँ। यो अब कसरी गराउनुपर्छ भनेर म भन्न गइरहेको छु साथीहरू। यो चाहिँ यसरी गराउनुपर्छ। म चाहिँ यसरी फर्किएँ। त्यसपछि चाहिँ सिधै यसरी घटाउँदा पनि हुन्छ, तर यहाँ चाहिँ अलिक स्पेस देखिन्छ क्या, त्यही भएर चाहिँ यसरी घटाउँछु म। सुरुमा चाहिँ दुईवटा घटाइदिन्छु मैले। यसरी एक लिएँ अनि त्यसपछि दुई लिएँ, अनि त्यसपछि फेरि पनि यसरी तिनवटा लिएँ चेन। अनि यसलाई चाहिँ एकैचोटि यस्तो गरिदिएँ, यस्तो भयो। त्यसपछि कन्टिन्यू त्यस्तै नै हो बुन्ने चाहिँ। अब चाहिँ यसरी यहाँनिर चाहिँ बटन घर हो, बटन बस्छ यहाँनिर चाहिँ। यहाँनिर बोर्डर राख्नुपर्छ। म बोर्डर पनि बनाएर देखाउने छु। अनि हजुरहरूलाई स्टेप बाई स्टेप भन्ने नै छु। नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। मेरो चाहिँ मोबाइलको स्पिकर बिग्रिरहेको थियो कि, अनि योभन्दा पहिलाको भिडियोमा चाहिँ केही पनि सुनिँदैन त भनेर कमेन्ट गर्नुभएको थियो एकजना साथीले। मेरो मोबाइलको स्पिकर बिग्रेर रहेछ, मलाई चाहिँ त्यस्तो राम्रोसँग थाहा भएन कि, अनि स्पिकर बिग्रेर हो, यसमा पनि कतै नसुनिन सक्छ।
नसुनिएमा म क्षमा प्राप्ति छु। यसरी चाहिँ यसरी यहीँसम्म पुर्याउनु पर्छ। यो भइहाल्यो। अनि यहाँसम्म पुर्याउनु पर्छ। अनि यहाँदेखि रिटर्न भएपछि चाहिँ यतापट्टि पनि घटाउनु पर्छ। म यहाँनिर घटाउने बेला हजुरहरूलाई देखाउने छु। सबै बनाएर देखाउँथेँ, फेरि भिडियो लामो हुन्छ, लामो भएपछि फेरि भिडियो अपलोड हुन नै गाह्रो हुन्छ क्या। अनि हाम्रोतिर फेरि नेटवर्क प्रब्लम पनि छ साथीहरू। अनि कहिलेकाहीँ फेरि अब धेरै लामो भिडियो फेरि ढिलो अपलोड हुन्छ नि त, त्यही भएर नै हो। मैले अब यहाँसम्म पुग्छु अनि रिटर्न भएर यहाँ घटाउने बेला हजुरहरूलाई मैले म चाहिँ रिटर्न भइसकेको छु। यता चाहिँ केही गर्नु पर्दैन, घटीबटी केही गर्नु पर्दैन। अघि घटाएको ठाउँमै फेरि यो घटाइसकेको छु नि त मैले। अनि यहाँनिर चाहिँ यसरी घटाउनु पर्छ। यहाँनिर नझुक्किनु होला, अघि घटाएको ठाउँमा योलाई पनि एक गनिन्छ क्या, त्यही भएर यसरी घटाउनु पर्छ। यसरी एक लिएँ मैले, त्यसपछि फेरि पनि अघि लिएको उसमा घटाएको ठाउँमा एक लिएँ मैले, यसरी लिएँ। अनि सिधै सबै एकैचोटि लिएँ। एकैचोटि लिइसकेपछि चाहिँ दुईवटा चेन लिएँ। अनि त्यसपछि फेरि रिटर्न भएँ। अनि फेरि त्यसपछि चाहिँ फेरि पनि घटाउँछु यहाँनिर, अगाडि पनि पछाडि पनि घटाउनु पर्छ यो चाहिँ। अनि यसरी लिएँ, यस्तो बन्दै जान्छ कि छट्के छट्के बन्दै जान्छ। यसरी नै घटाउने हो यसको प्रोसेस चाहिँ। पछाडिदेखि पनि घटाउने, अगाडिदेखि पनि घटाउनु पर्छ। अनि कुनै ठाउँमा दुईचोटि घटाएँ, कुनै ठाउँमा एकचोटि घटाएँ मैले चाहिँ। दुईचोटि चाहिँ दुई तिनचोटि, तिनवटा उसमा चार पाँच राउन्ड, चार पाँच राउन्ड को ग्यापमा चाहिँ दुईचोटि घटाएँ मैले, दुईवटा चेन घटाएँ। त्यसपछि चाहिँ अरू त सबै एक एकचोटि मात्रै घटाउनु पर्छ साथीहरू। अनि यहाँनिर चाहिँ घटाउनु पर्दैन, यहाँनिर चाहिँ घटाउनु पर्दैन, यो लाइनमा चाहिँ घटाउनु पर्दैन, यो लाइनमा मात्रै यो घटाउने, यसरी नै घटाउने हो। बुझिसक्नुभयो होला सायद। अब बुझ्नु भएन भने चाहिँ फेरि पनि मैले सिकाउने प्रयास गर्ने नै छु। यसरी नै हो यसको प्रोसेस चाहिँ साथीहरू। मेरो बच्चा चाहिँ सुतिरहेको छ, सुतिरहेको बेला मात्रै हो कि यसले मलाई बुन्न दिने भनेको। अनि यसको लुगाहरू पनि धुनु छ, एकछिन म लुगा धोइदिन्छु होला सायद। अनि त्यसपछि यो सकिसकेपछि चाहिँ हजुरहरूलाई मैले बाउला बनाउन सिकाउने छु। यस्तै हो। अब यहाँदेखि गएपछि यहाँदेखि रिटर्न हुन्छ, त्यसपछि यहाँनिर घटाउँछु मैले, अघि घटाएको ठाउँमा एक यो दुईवटा घटाइदिन्छु। अनि फेरि यतापट्टि फर्किसकेपछि यहाँनिर पनि दुईवटा घटाइदिन्छु। अनि यस्तै यस्तै गर्दै फेरि 2-3 राउन्ड जतिमा फेरि दुईवटा अघि सुरुमा घटाएको जसरी यहाँनिर घटाएको जसरी चाहिँ घटाउनु पर्छ। घटाएको थिएँ मैले। अब तपाईँहरूलाई जस्तो सजिलो लाग्छ, एक एकवटा घटाउँदा सजिलो लाग्छ कि सजिलो भन्दा पनि मेरो यो धेरै चेन बाँकी रहन्छ माथि गलामा भनेर हो। ए मैले बनाएको जस्तै बनाएर गर्नुहोला साथीहरू। अनि लास्टमा चाहिँ यस्तो देखिन्छ। अब कति राउन्डसम्म घटाउनु पर्छ भनेपछि 1 2 17 17 17 राउन्डसम्म घटाउनु पर्छ। त्यो बिचमा चाहिँ तिनचोटि जति मात्रै दुईवटा घटाउनु होला। अनि त्यसपछि चाहिँ 28वटा 28 चेन बाँकी हुन्छ। लास्टमा चाहिँ मेरो चाहिँ बच्चा उठिसकेको छ साथीहरू। म एकछिनमा अब बाउला बनाउने बेला नै देखाउँछु। हजुरहरूलाई आइसक्यो होला कसरी घटाउनु पर्छ भनेर। बाउला अनि बर्डर अनि पछाडि भागको मैले सिकाउने छु भन्दा पनि मैले भन्ने छु कसरी बनाउनु पर्छ भनेर। एकदम इजी नै हुन्छ साथीहरू। अहिलेलाई चाहिँ म मेरो बच्चालाई तपाईँहरूलाई मैले बाउला बनाएर देखाउन गइरहेको छु।
हाम्रो गाउँमा चाहिँ आज पानी पर्दैछ, धेरै पछि पानी पर्दैछ, खडेरी लागिरहेको थियो नि त। अनि हाम्रो बाख्रा चाहिँ यहाँ हुनुहुन्छ। हेलो। यस्तो हो, पानी पर्दैछ। अब चाहिँ म बाउला बनाएर देखाउने छु हजुरहरूलाई। मेरो चाहिँ साइडको सकिसकेको छ। यो साइडको त बुझिसक्नुभयो होला कसरी बनाउनु पर्छ भनेर। अनि भिडियो आल पाङ्देङा जेजु खाइ। अनि यो बर्डर चाहिँ 36 चेन लिएर बनाएको थिएँ मैले चाहिँ। बर्डर बनाउन त हजुरहरूलाई आइसक्यो होला, किनभने मैले यहाँ बनाएर देखाइसकेको थिएँ। अब बर्डरदेखि चाहिँ कसरी बनाउनु पर्छ त माथि बाउला भनेर चाहिँ देखाउन गइरहेको छु। यसरी हो माथि बनाउन चाहिँ, एउटा चेनमै दुईचोटि बनाउनु पर्छ। यसरी यसरी अनि यस्तो बन्छ। सबैमा दुई दुईचोटि बनाउनु पर्छ। बामाहरू खावटा अरू आऊ के भन्छ सम्बुलो हेज। यो चाहिँ हाम्रो खाम भाषा हो साथीहरू। अनि यसरी हो, एउटै चेनमा दुईचोटि लिनुपर्छ, यसरी बनाउनु पर्छ। दुईचोटि, सबैमा दुईचोटि बनाउनु पर्छ। 36 चेन लिएर बनाएको थिएँ मैले चाहिँ बर्डर। अनि 36 बनायो भने चाहिँ 35 चेन हुन्छ नि त। अनि यहाँ बढायो भने ठ्याक्कै 70 चेन हुन्छ, 70वटा चेन हुन्छ। त्यसपछि चाहिँ यसरी नै बढाएर गयो भने एउटा चेनमा दुईचोटि लिनुपर्छ। यसरी नै सर यहाँसम्म पुग्नुपर्छ। त्यसपछि चाहिँ 1 2 3 4 4 राउन्ड बुनिसकेपछि चाहिँ यो ब्ल्याकवाला कसरी हाल्नुपर्छ भनेर म तपाईँहरूलाई अहिले देखाउने छु। अहिलेलाई चाहिँ भिडियो इन गर्दैछु साथीहरू, बुझिसक्नुभयो होला कसरी गराउनुपर्छ बाउला भनेर। सबैमा सर दुई दुईवटा चेन लिनुपर्छ सबैमा। म यहाँसम्म बुनेर देखाउँछु, यति चार राउन्ड बुनेर, 4 राउन्ड बुनेर देखाउँछु। 1 2 3 4। यहाँदेखि चाहिँ घटीबढी केही गर्नु पर्दैन, यहाँ मात्रै हो सुरुमा बढाउनु पर्छ। त्यसपछि चाहिँ केही घटीबढी केही गर्नु पर्दैन, यस्तो देख्छ। अनि चाहिँ बाउला यसरी बन्छ साथीहरू, यसरी बन्छ हाम्रो बाउला। घटीबढी केही गर्नु पर्दैन, त्यही हो, सुरुमा बढाउने मात्रै हो। 35 चेनमा 36 चेन लिएर बनाएको थिएँ मैले बर्डर चाहिँ। अनि त्यसपछि बढाइसकेपछि 70 चेन हुन्छ। दुईचोटि बढाएपछि, एउटै चेनमा दुईचोटि बढाएपछि चाहिँ 70वटा चेन बन्छ। त्यसपछि घटीपट्टि केही पनि गर्नु पर्दैन। मैले दुई तिनचोटि दोहोऱ्याएर भनिसकेको छु। त्यसपछि मैले 4 राउन्ड बुनेर देखाउँछु। अनि यो ब्ल्याकवाला कसरी हाल्नुपर्छ म अहिले यसरी चाहिँ सकिसकेको छ। अनि यसपछि चाहिँ कसरी बनाउने त भनेपछि घटीपट्टि केही पनि गर्नु पर्दैन। अब सबैमा दुई दुईचोटि बढाइसकेपछि त केही गर्नु पर्दैन। यो चाहिँ 70वटा चेन बनिसक्यो। यसपछि चाहिँ 4 राउन्ड यसरी बुन्नुपर्छ। त्यसपछि ब्ल्याकवाला कसरी हाल्नुपर्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउने छु। अनि पछाडिको त त्यही मैले अब योभन्दा पहिलाको भिडियोमा पनि भनिसकेको छु। पछाडिको चाहिँ ब्याक साइड चाहिँ मैले बर्डर 91 चेनको बनाएको थिएँ। अनि त्यसपछि बढाउन पनि मैले सिकाइसकेको छु। बढाउन चाहिँ मैले 6 चेन बढाएर बनाएको थिएँ। अनि साइडको त अब बुझिसक्नुभयो होला, साइडको मैले बनाएर देखाइसकेको छु।
त्यसपछि यो बाउला पनि सुरुमा बर्डर 36 चेन अनि त्यसपछि बढाएपछि सबैमा अब 36 चेनमा 36 चेन बर्डर बनाइसकेपछि चाहिँ 35वटा चेन बन्छ। अनि 35वटा चेनमा बढाएपछि चाहिँ ठ्याक्कै 70वटा चेन, 70वटा चेन बन्छ। त्यसपछि चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन साथीहरू। अनि त्यसपछि चाहिँ 4 राउन्ड बुनिसकेपछि मैले ब्ल्याकवाला हाल्छु। ब्ल्याकवाला चाहिँ यसरी हाल्नुपर्छ, कसरी जोइन कसरी गर्नुपर्छ भनेर चाहिँ म अहिले देखाउने नै छु साथीहरू। यहाँ यिनले पनि बुन्दैछिन्, यिनले पनि बुन्दैछिन्। यिनी चाहिँ मेरो छोरोभन्दा 4 महिनाले कान्छो हुन्, तर यिनले सबै स्वेटर यताउति सबै खान खोज्छिन्, घाँस सबै खान्छिन्। हिँडिसकिन्, मेरो छोरा कहिले हिँड्ने हो साथीहरू। त्यही हो, म चाहिँ अब 4 राउन्ड बुनेर ब्ल्याकवाला जोइन गर्ने बेला देखाउने छु। यो चाहिँ मसँग एकदम चलिरहेको छ। अब चाहिँ म बाउला बनाएर देखाउन गइरहेको छु। मेरो 4 राउन्ड सकिसकेको छ। 1 2 3 4 राउन्ड, 4 राउन्ड सकिसकेको छ। अब म ब्ल्याक जोइन गरेर देखाउन गइरहेको छु यो ब्ल्याकवाला कसरी बनाउनु पर्छ भनेर। ब्ल्याकवाला चाहिँ यसरी बनाउनु पर्छ साथीहरू, यसरी जोइन गर्नुपर्छ, यसरी जोइन गर्नुपर्छ। सो यो स्वेटरको भिडियो बनाउँदैछु के साथी। यसरी कट गर्नुपर्छ। यसरी गरिसकेपछि यहाँनिर 1 चेन यसरी बुन्नुपर्छ डबल क्रसे गरेर। अनि माथि यसरी यस्तो गरिसकेपछि माथि यसरी बुन्नुपर्छ एकचोटि, अनि फेरि तल एउटा स्किप गरेर अर्कोमा, अनि यस्तो बन्न जान्छ नि त, यस्तो बन्दै जान्छ। अनि फेरि माथि एक चेन यसरी बुनेर अनि माथि तल एकचोटि स्किप गर्ने। त्यस्तो गाह्रो छैन साथीहरू, यो चाहिँ यसरी नै हो। एउटा स्किप गरेर फेरि यसरी गर्नुपर्छ, अनि फेरि स्किप गर्ने, अनि डबल क्रसे गर्ने, अनि 1 चेन लिने, अनि फेरि स्किप गर्ने। यो चाहिँ यसरी नै हो गराउने चाहिँ। स्किप गर्दैछु म फेरि, अनि फेरि 1 चेन लिने, स्किप गर्ने, अनि फेरि डबल क्रसे गर्ने, अनि यस्तो बन्छ साथीहरू। यस्तो बनिसकेपछि सिङ्गल क्रसे गर्नुपर्छ। यहाँ चाहिँ सिङ्गल क्रसे गर्ने अनि फेरि त्यस्तै गर्नुपर्छ। म तपाईहरुलाई गराएर देखाउन गइरहेको छु र गराउँदै पनि छु। यसरी गर्ने हो। यो चाहिँ सजिलो नै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। माथि 1 chain, double crochet, skip, 1 chain, skip, double crochet, यस्तै हो गर्ने चाहिँ। म यहाँसम्म गराएर अनि यहाँसम्म गराएर यो सिङ्गल कसरी गराउनु पर्छ यो व्हाइट कलरको त्यो बनाएर देखाउने छु अहिले एकछिनमा। यो त बुझिसक्नुभयो होला कसरी बनाउनु पर्छ भनेर। डबल क्रसे अनि माथि 1 चेन अनि तल 1 चेन स्किप, अनि फेरि डबल क्रसे अनि माथि 1 चेन अनि तल स्किप गराउनु पर्छ यो चाहिँ। अनि यस्तो बन्छ, यस्तो बन्छ। वालाको काम सकिसकेको छ साथीहरू। अब चाहिँ म हजुरहरूलाई व्हाइट कलर कसरी जोइन गर्नुपर्छ त, यो चाहिँ कसरी गराउनुपर्छ भनेर सिकाउन गइरहेको छु। यो चाहिँ यसरी जोइन गर्नुपर्छ। यो सकिसकेपछि चाहिँ यसरी दुईवटा चेन लिन्छु मैले अनि यसरी कस्छु। त्यसपछि ब्ल्याकलाई यसरी कट गर्नुपर्छ। त्यसपछि यसरी रिटर्न हुन्छु। रिटर्न भइसकेपछि चाहिँ सिङ्गल क्रसे गर्नुपर्छ। सिङ्गल क्रसे चेन चेनमा यसरी सिङ्गल बुन्नुपर्छ।
यसमा चाहिँ यसरी बुन्ने हो, यसरी यसरी बुन्नुपर्छ। अनि यसमा चाहिँ यसरी यसरी नै हो। यो चाहिँ व्हाइट हाल्नु पर्दा चाहिँ यसरी हाल्नुपर्छ। अनि यसपछि फेरि अघिको जस्तै सिङ्गल
सही छुट्याएर
डबल क्रसे गर्ने, अनि माथि वान चेन लिने, अनि तल एउटा स्किप गर्ने र फेरि डबल क्रसे लिने, माथि एक चेन लिने, तल चाहिँ एक चेन स्किप गर्ने।
नचाहँदै
त्यसरी नै हो गर्नुपर्ने चाहिँ हजुरहरूले यसरी। अनि यो गरिसकेपछि फेरि ब्ल्याकवाला कसरी जोइन गर्नुपर्छ भनेर म हजुरहरूलाई देखाउने छु। गाह्रो छ, घाँटीमा अड्डाइ अड्डाइ भिडियो बनाउनु परिआएको छ। अनि यसरी हो साथीहरू, बुझिसक्नुभयो होला यो व्हाइट कसरी गर्नुपर्छ भनेर, व्हाइटवाला कसरी बुन्नुपर्छ भनेर पनि। त्यस्तो गाह्रो छैन यो बुन्न पनि। अनि अब चाहिँ यसरी बनाइसकेपछि अघिको जस्तै बनाएर यो ब्ल्याकवाला हालेर चाहिँ यो वाला चाहिँ 2 राउन्ड बुन्नुपर्छ। 2 राउन्ड बुनिसकेपछि अघिको जस्तै यो ब्ल्याकवाला हालेर सिङ्गल क्रसे यो व्हाइटवाला हालेर अनि फेरि ब्ल्याकवाला हालेर अनि सिङ्गल क्रसे गरेर चाहिँ माथि सरै डबल क्रसे मात्रै बुन्नुपर्छ।
एकचोटि दुधु देऊ प्लिज।
बुझिसक्नुभयो होला हजुरहरूले कसरी गराउनुपर्छ भनेर।
जिजोले गर्दा
म चाहिँ
नमस्कार गरिसकेको।
यसरी नै बनाउँछु। अब हजुरहरूले यो ब्ल्याकवाला नराखेर सादा नै बनाउन मन लागेको छ भने चाहिँ सादा नै बनाउन सक्नुहुन्छ, सादावाला नै। र मलाई यस्तो नै राम्रो लाग्छ, त्यही भएर म चाहिँ यस्तो नै बनाएँ साथीहरू।
दिदी एकखेप दुध दिए त।
एकछिन है, खान्न के त्यसलाई, ल पत्थरका दिल है मेरा। अब चाहिँ ब्ल्याकवाला जोइन गरेर सानो देखाइदिन्छु, त्यसपछि चाहिँ हजुरहरूलाई आइसक्यो होला कसरी बनाउनु पर्छ भनेर। यसरी जोइन गर्नुपर्छ अनि डबल चेन लिएँ अनि यसरी चाहिँ रिटर्न भयो। अनि डबल यहाँनिर चाहिँ डबल क्रसे गरेँ अनि तलको जस्तै तलकै ठाउँमा एकवटा माथि एक चेन लिएँ अनि एउटालाई स्किप गरेर अर्कोमा अनि माथि एक चेन अनि तल स्किप गरेर
लागे हेर्छ दिन्छु म
यसरी स्किप गरेर गराउनुपर्छ। अनि त्यसपछि चाहिँ यो बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। यो बनाइसकेपछि चाहिँ सिङ्गल क्रसे गर्नुपर्छ। सिङ्गल क्रसे गरिसकेपछि डबल क्रसेवाला 2 राउन्ड बुन्ने, 2 राउन्ड बुनिसकेपछि चाहिँ फेरि यसको प्रोसेस चाहिँ यही हो, तलको बनाएको जसरी नै बनाउने हो साथीहरू। अनि त्यसपछि चाहिँ सरर बुन्ने हो। म एकछिनमा हजुरहरूलाई फेरि देखाउने छु। मेरो व्हाइटवाला चाहिँ सकिसकेको छ। व्हाइटवाला यसरी हालेपछि चाहिँ यसरी सकिन्छ व्हाइटवाला। त्यसपछि चाहिँ डबल क्रसे नै 2 राउन्ड बुन्नुपर्छ। 2 राउन्ड बुनिसकेपछि चाहिँ पहिलाको जस्तै मैले ब्ल्याकवाला कसरी जोइन गरेको थिएँ त्यसरी नै जोइन गर्नुपर्छ हजुरहरूले।
अब कतिको ग्याप मनपर्छ त्यो त तपाईहरुमा भर पर्छ। मलाई चाहिँ 2 राउन्डमै जोड्न मन लाग्यो र 2 राउन्डमै जोडेको पनि राम्रो देख्छ, त्यही भएर चाहिँ। अब ब्ल्याकवाला चाहिँ कसरी जोइन गर्नुपर्छ भनेर थाहा भइसक्यो होला हजुरहरूलाई। मैले चाहिँ अब यो व्हाइटवाला 2 राउन्ड बुनिसकेपछि चाहिँ हजुरहरूले ब्ल्याकवाला जोइन, यो मैले कसरी जोइन गरेँ यो वाला त्यसरी नै जोइन गर्नुपर्छ। हजुरहरूले ब्ल्याकवाला जोइन गर्ने अनि त्यसपछि सिङ्गल क्रसे गर्ने अनि त्यसपछि ब्ल्याकवाला जोइन गरेर सिङ्गल क्रसे गरेर चाहिँ डबल क्रसे गर्नुपर्छ। त्यसपछि चाहिँ डबल क्रसे चाहिँ 2 राउन्ड बुनिसकेपछि फेरि त्यही ब्ल्याकवाला कसरी जोइन गर्नुपर्छ त भनेर मैले देखाइसकेको छु। त्यो चाहिँ हजुरहरूलाई आइसक्यो होला। अब चाहिँ मैले बोर्डर बनाएर देखाउने छु। बोर्डर बनाएर देखाइसकेपछि चाहिँ जोइन गर्ने सिकाउने छु। अहिले चाहिँ हजुरहरूलाई आइसक्यो होला। फेरि कपडा धुँदै हो? आऊ क्या छिमके मेल बुझी काङ मन फिन्डी नै ढोडी हो क्या जेडे अच्याम गा पुरी देने दिवो हो क्या आमा मि छकाल्ने सब दाक्छन् के मुखा बजे बाउ। ए त्यही हो। अब चाहिँ ब्ल्याकवाला कसरी जोइन गर्नुपर्छ भनेर हजुरहरूलाई आइसक्यो। ब्ल्याकवाला जोइन गरिसकेपछि चाहिँ व्हाइट ब्ल्याकवाला जोइन गर्ने, त्यसपछि व्हाइटवाला सिङ्गल क्रसे गर्ने, त्यसपछि चाहिँ ब्ल्याकवाला जोइन गरिसकेपछि चाहिँ फेरि यो एक राउन्डमा सिङ्गल क्रसे गरेर त्यसपछि चाहिँ सुई सुई तपाईहरुको अब हातको लेन्थ कति छ त्यही अनुसार हो। यो चाहिँ 17-18 लेन्थको हो। अब चाहिँ मैले भिडियो इन्ड गर्दैछु साथीहरू। 2 राउन्ड बुनिसकेपछि ब्ल्याकवाला जोइन गरेर सुई सुई व्हाइटवाला जोइन गर्नुहोला हजुरको हातको लेन्थ अनुसार। अब चाहिँ म हजुरहरूलाई बर्डर बनाएर देखाउन गइरहेको छु साथीहरू। बर्डरको लागि चाहिँ मैले कति चेन लिन्छु भनेपछि बर्डरको लागि चाहिँ मैले 13 चेन लिन्छु। त्यसको लागि चाहिँ यसरी बनाउनु पर्छ। एक, हजुरहरूले जति चेन लिँदा पनि हुन्छ। मैले चाहिँ 12-13वटा चेन लिएँ। त्यसपछि चाहिँ सिङ्गल क्रसे गर्छु मैले सुरुको चेनमा यसरी सिङ्गल क्रसे गरिसकेपछि चाहिँ कसरी गर्नुपर्छ त भनेर म देखाउने नै छु साथीहरू। अनि चाहिँ यसपछि चाहिँ 3-4 राउन्ड बुनिसकेपछि चाहिँ हामीले बटम होल्डर बनाउने छौँ। होइन एन्जेस, होइन छोरो, हो कि नै भनिदेऊ त। यसरी बनाउनु पर्छ। हजुरहरूलाई बर्डर ठुलो राम्रो लाग्छ भने ठुलो बनाउन सक्नुहुन्छ र सानो लाग्छ भने सानो राम्रो लाग्छ भने सानो बनाउन सक्नुहुन्छ। मलाई चाहिँ ठिक्कको मनपर्छ, त्यही भएर चाहिँ 13वटा चेन बनाएँ। 13वटा चेन बनाइसकेपछि चाहिँ 12वटा चेन बन्छ। लास्टमा चाहिँ यस्तो गराउनु होला, बुनिसकेपछि 1 चेन लिएर रिटर्न हुनु होला, राम्रो हुन्छ। अनि चाहिँ सुरुमा चाहिँ दुईवटै चेनमा यसरी बुनिसकेपछि चाहिँ यो पछाडिको चेन
पछाडिको भागमा मात्रै बुनिदिनु होला साथीहरू। यस्तोमा मात्रै बुनिदिनु होला। बर्डर बनाउने तरिका चाहिँ यस्तो नै हो। मैले चाहिँ बर्डर बनाइसकेपछि हजुरहरूलाई जोइन गरेर पनि देखाउने छु। सेतो धागो भएर देखिएन क्या, तर बुझ्नुभयो होला कसरी बनाउनु पर्छ भनेर, बुझिसक्नुभयो होला कसरी बनाउनु पर्छ भनेर चाहिँ। बनाउने ठाउँ पनि यस्तै छ साथीहरू, के गर्नु र। अब लास्टमा चाहिँ सुरुमा बनाउनु भएको जस्तै दुईवटामै यसरी बुनिदिनु होला, नझुक्किनु होला, किनभने बर्डर झुक्कियो भने राम्रो देखिँदैन। अब एउटा चेन लिने अनि फेरि रिटर्न हुने, त्यसपछि फेरि दुईवटै चेनमा सिङ्गल क्रोसे गर्ने, त्यसपछि चाहिँ यो पछाडिको चेन मात्रै यसो गर्ने, यसो गर्ने। यसरी चाहिँ 4 राउन्ड, 5 राउन्ड, 6 राउन्ड, लगभग 6 राउन्ड जति बुनेर चाहिँ बटम होल्डर बुन्नुपर्छ। म चाहिँ हजुरहरूलाई बटम होल्डर बनाएर देखाउने नै छु, किनभने तपाईहरूलाई बर्डर बुन्न आइसकेको छ होला, आइसक्यो होला। यस्तो बन्छ। लास्टमा चाहिँ म चाहिँ बटम होल्डर कसरी बनाउनु पर्छ त भनेर फेरि देखाउने नै छु साथीहरू। सबै बनाएर देखाउन त मन लाग्छ, तर के गर्नु, भिडियो धेरै लामो हुन्छ। फेरि दुईवटै चेनमा यसरी बुन्नुहोस्, फेरि 1 चेन लिनुहोस्, रिटर्न हुनुहोस्, फेरि सुरुको चेनमा दुईवटै चेन लिनुहोस्, त्यसपछि चाहिँ पछाडिको चेनमा मात्रै बुन्नुहोस् साथीहरू। त्यसपछि चाहिँ बटम होल्डर कसरी बुन्नुपर्छ भनेर म देखाउने नै छु। बर्डर चाहिँ यस्तो बन्छ, यस्तो बन्छ। अहिलेलाई चाहिँ म मेरो 8 राउन्ड सकिसकेको छ। सकिसकेपछि चाहिँ यसरी बटम होल्डर कसरी निकाल्नुपर्छ भनेर म सिकाउँछु साथीहरू। मेरो चाहिँ 12वटा चेन भएको कारणले चाहिँ सुरुमा मैले 5वटा चेन बुन्छु यसरी 1, अनि यसमा मात्रै हो, सुरुको मात्रै हो दुईवटा लिने, त्यसपछि चाहिँ पछाडिको मात्रै बुन्नुपर्छ। यसरी सिङ्गल चेन बुन्ने, अघि नै भनिसकेको छु मैले कसरी बुन्नुपर्छ भनेर। मेरो चाहिँ बटम अलिक ठुलो भएको कारणले चाहिँ मैले दुईवटा चेन लिएर बनाउँछु बटम होल्डर चाहिँ। 5वटा चेन बुनिसकेपछि चाहिँ माथि दुईवटा चेन यसरी बुनिदिनुपर्छ। दुईवटा चेन बुनिसकेपछि चाहिँ तल पनि दुईवटा चेन नै स्किप गरिदिनुपर्छ, 1 2। त्यसपछि 3 चेनमा यसरी बुन्नुपर्छ, यसरी यसरी भन्छ बटम होल्डर चाहिँ यसरी भन्छ साथीहरू। त्यसपछि चाहिँ 1 2 3 4 5, त्यसपछि 1 चेन रिटर्न, 5 5 बिचमा 2 चेन लिएर तल पनि 2 चेन नै स्किप गर्नुपर्छ। मैले चाहिँ 12वटा चेन बनाएको थिएँ र 5 5वटा चेन बुनिसकेपछि 2 चेन माथि बुनेर तल 2 चेन नै स्किप गरिदिएँ। हजुरहरूको बर्डर अनुसार हो यो चाहिँ, तर साइड साइडमा बराबर लिनुपर्छ साथीहरू, नत्र बाङ्गो टेढो हुन्छ। अनि चाहिँ 5 चेन लिइसकेपछि चाहिँ यहाँ यसरी बुनिदिनुपर्छ, यसरी 2 चेन यहाँदेखि
2 चेन लिनुपर्छ साथीहरू। त्यसपछि चाहिँ 2 चेन लिइसकेपछि चाहिँ अब फेरि 5 चेन लिन्छौँ हामी। यस्तो बनायो भने चाहिँ राम्रो बन्छ बर्डर। चिसो अझै गएको छैन साथीहरू, हाम्रोतिर चाहिँ रुगाखोकी त्यस्तै छ, के गर्नु र। मैले हजुरहरूलाई धेरैचोटि भनिसकेको छु यस्तो गर्नुपर्छ भनेर। यसरी बटम होल्डर चाहिँ हजुरहरूले 8 राउन्ड 10 राउन्डको ग्यापमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ कति राउन्डको ग्यापमा बनाउँछु भनेर अहिले देखाउने नै छु। आफ्नो स्वेटरको लेन्थ अनुसार पनि बनाउन मिल्छ। मेरो स्वेटरको लेन्थ अनुसार चाहिँ मैले सायद 4वटा बटम राख्छु होला, 4वटा बटम होल्डर बनाउँछु होला। बटम होल्डर पनि हजुरहरूलाई बनाउन आइसक्यो होला। अहिले चाहिँ मैले कति ग्यापमा राख्छु भनेर फेरि भिडियोमा देखाउने नै छु। अहिलेलाई चाहिँ म भिडियो इन गर्छु साथीहरू। बटम होल्डर बनाउन त मजाले आइहाल्यो होला। धेरै ग्यापमा बनाएको पनि राम्रो देख्दैन, त्यही भएर चाहिँ अलि सुहाउने तरिकाले बनाउनु होला। म चाहिँ अहिले कति ग्यापमा बनाउँछु भनेर देखाउने छु साथीहरू। अहिले चाहिँ म यो बटम होल्डर बनाइसकेपछि 2 राउन्ड बुने, त्यसपछि म देखाउने छु कति ग्यापमा बनाउँछु भनेर। मेरो चाहिँ तिनवटा बटम होल्डर बनाइसकेँ मैले। अनि मेरो स्वेटर अनुसार चाहिँ 4वटा मात्रै बटम जाने भएको कारणले चाहिँ मैले 4वटा मात्रै राखेँ, 4वटा बटम होल्डर मात्रै बनाएँ साथीहरू। हजुरहरू चाहिँ आफ्नो स्वेटरको लेन्थ अनुसार 5वटा पनि राख्न सक्नुहुन्छ। अनि छोटो छ क्रपमा हो भने चाहिँ 3वटा पनि राख्न सक्नुहुन्छ। 1 2 3 4 5वटा बुनिसकेपछि बटम होल्डर पनि बनाउन आइसक्यो होला। यदि बनाउन आएको छैन भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 1 2 अनि 2वटा स्किप नै गर्नुपर्छ। त्यसपछि फेरि 5वटा चेन लिएँ मैले। यहाँनिर त 6 पो बनाएछु त। 1 2 3 4 5, 5वटा बनाइसकेपछि चाहिँ 5वटा बनाइसकेपछि चाहिँ 1 2 अनि फेरि 1 2 स्किप, अनि त्यसपछि थ्रीमा बटम होल्डर बन्छ। यस्तै हो बटम होल्डर बनाउने चाहिँ। अनि अब चाहिँ बटम होल्डर बनाइसकेपछि स्वेटरको लेन्थ अनुसार यो बर्डर कति लाग्छ त्यो आफूले बनाउने हो। म अहिले लास्टमा देखाउने छु, जोइन गर्ने बेला नै देखाउने छु हजुरहरूलाई। त्यसपछि चाहिँ बटम हाल्ने, बटम चाहिँ यो बर्डर कसरी बनाउने भनेर बुझिसक्नुभयो होला। होल्डर चाहिँ सकिसकेको छ। मैले चाहिँ 4वटा बटम मात्रै राख्ने निर्णय गरेँ, 4वटा बटम हाल्ने निर्णय मात्रै गरेँ। 1 2 3 4। मैले चाहिँ यसरी राउन्ड नगर्ने चाहिँ मैले यसरी काउन्ट गर्छु। 1 2 4 5 6 7, 7 पछि चाहिँ मैले बटम राखेँ। अनि 1 2 3 4 5 6 7, 7 पछि चाहिँ बटम राखेँ, बटम होल्डर राखेँ। हजुरहरूले पनि यसरी नै बनाउनु होला, एउटै साइजमा बनाउन सक्नुहुन्छ। मेरो चाहिँ बटम होल्डर सकिसकेको छ। अनि अब चाहिँ मेरो स्वेटर अनुसार बोर्डरको लेन्थ कसरी बनाउने, कति बनाउने त भनेर म लास्टमा देखाउने नै छु साथीहरू।
जोइन कसरी गर्नुपर्छ भनेर पनि म लास्टमा देखाउने नै छु। अहिलेलाई चाहिँ मैले भिडियो अफ गरेँ साथीहरू। यस्तो बन्छ, यस्तो अब लामै बनाए। यस्तो बटम होल्डर सकिसकेपछि चाहिँ सादा बुन्नुपर्छ, एक लेन्थ त्यो स्वेटरको लेन्थ अनुसार नै बुन्नुपर्छ। अब चाहिँ मेरो सकिसकेको छ बटम होल्डर, अब चाहिँ सादा नै बुन्छु मैले, केही बढाउनु पर्दैन। तर यो चाहिँ चेन नबिर्सिनु होला, नत्र भने बाङ्गो टिङ्गो हुनसक्छ साथीहरू। मेरो चाहिँ बर्डर पनि बनिसकेको छ, बर्डर पनि हिँड्यो अनि बर्डर बनिसक्यो, यो बर्डर भइहाल्यो। यसपछि चाहिँ यो बाउला भयो, बाउला पनि भइसक्यो। अनि यो चाहिँ साइडको भाग भइहाल्यो, यो चाहिँ दुईवटा, अनि यो ब्याक साइड भइहाल्यो। अब चाहिँ अर्को पार्ट बनाउँछौँ हामीले, जोइन गर्नुपर्छ। कसरी जोइन गर्नुपर्छ भनेर चाहिँ मैले देखाउने छु हजुरहरूलाई। अब यसले मलाई अहिले जोइन गर्न दिँदैन, होइन होइन हो कि होइन? मैले हजुरहरूलाई सबै जोइन गरेर देखाउने छु कसरी जोइन गर्नुपर्छ भनेर। अनि उहाँले पनि जोइन गर्न सक्नुहुन्छ, टुक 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 उहाँले पनि जोइन गरिदिन सक्नुहुन्छ गाइजहरू। स्वेटर चाहिँ बनिसकेको छ साथीहरू। चाहिँ हावा लागिरहेको छ कि त्यही भएर चाहिँ हल्लिरहेको छ। हेर्नुहोस्, म लगाएर पनि देखाउँछु हजुरहरूलाई।